पोखरामा यहाँलाई स्वागतम स्वागतम स्वागतम, नमस्कार नमस्कार भन्दै भिडियो सुरु गर्दैछु है आदरणीय दर्शकवृन्द। भिडियो देखाउनुभन्दा पहिले मैले केही दृश्यहरू यहाँहरूको माझ केही हाइलाइट झलकहरू प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला, पक्कै पनि पूर्वानुमान गरिसक्नुभयो होला। यहाँहरूलाई म यो भिडियो यहाँहरूको माझमा पुर्याउनको लागि मैले प्रयत्न गरिरहेको छु। मेरो प्रयत्नलाई स्किप नगरिकन हेरिदिनु होला है भनेर म आग्रह गर्न चाहन्छु। ढिला नगरिकन भिडियोलाई म अगाडि बढाउँदैछु, यहाँहरूले अवलोकन गरिदिनु होला है त आदरणीय दर्शकवृन्द। न सकिन्छ। आदरणीय दर्शकवृन्द, भगवान रूपी दर्शकवृन्दहरू घर देश परदेश विदेश स्वदेश हिमाल पहाड तराई हैन छिमेकी देशहरू लगायत सिक्किम, दार्जिलिङ हैन भुटान, चाइना विभिन्न देशमा छरिएर रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज म यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, अब म ढिला नगरिकन यो भिडियोको परिचयात्मक प्रस्तुति दिन गइरहेको छु। आदरणीय दर्शकवृन्द, गण्डकी प्रदेश पोखरा कास्की जिल्लाको पोखरा सहरमा रहेको यो एउटा जलविद्युत आयोजनाको मैले अवशेषको रूपमा रहेको जलविद्युत आयोजनालाई मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, कालान्तरमा पहिला यो फेवाताल यहाँले सुन्नुभएको छ, सुन्दर नगरी पोखराको फेवाताल यहाँहरूले भिजिट गर्नुभएको छ। अहिले फेवातालको पानीबाट कुनै समय यहाँ जलविद्युत आयोजना निकालिएको थियो, विद्युत निकालिएको थियो, जसलाई फेवा जलविद्युत आयोजना यो फुर्से खोलाको पावर हाउस भनेर चिनिन्छ, जुन ऐतिहासिक यो अति चिरपरिचित पावर हाउस हो। तर अहिले यो विडम्बना बन्द भइसकेको छ। आदरणीय दर्शकवृन्द, यो फुस्रे खोलाको केही झलकहरू पनि मैले देखाएको छु, यहाँहरूले सुन्नुभएको छ, जसमा पोखरामा पावर हाउस भनेर यसलाई चर्चित रूपमा चिनिन्छ। पौडी खेल्ने फुस्रे खोलाको यहाँ पौडी खेल्ने, नदीमा पौडी खेल्ने गर्मीमा होइन, यस्तो चलन पनि छ। अनि अफसोस विडम्बना यहाँहरूले सामाजिक सञ्जालहरूमा समाचारहरूमा सुन्नुभएको छ, पौडी खेल्दाखेरि यहाँ धेरैको ज्यान पनि गएको छ होइन, यहाँ पौडी खेल्दाखेरि यो पनि सुन्नुभएको छ। वर्षेनी यहाँ चाहिँ घटनाहरू पनि घट्छन्, कहिलेकाहीँ यहाँ निषेध पनि गरिन्छ होइन, निषेध गर्दा गर्दै पनि यहाँ चाहिँ विभिन्न दुर्घटनाहरू भएको, पौडी खेलेर ज्यान गएको घटनाहरू पनि यहाँले सुन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यसरी यो फुस्रे खोलाको सुन्दर फुस्रे खोला यहाँहरूले सुन्नुभएको छ। पोखराको फुस्रे खोला भनेर फेवातालको पानी आएर यहाँको क्यानलबाट आएर यहाँ फुस्रे खोलामा आएर पानी मिसिन्छ। आदरणीय दर्शकवृन्द, फेवातालबाट विभिन्न सिँचाइको पानीहरू पनि छन् होइन, सिँचाइ पोखरामा सिँचाइ पनि गरिन्छ। त्यसको साथसाथै होइन यहाँ विद्युत पनि निकालिएको थियो। अहिले त विद्युत त बन्द भइसकेको छ। बन्द भए पनि यहाँ अवशेषको रूपमा यहाँ रहेको फुस्रे खोलाको केही सुन्दर झलकहरू मैले यहाँहरूमा देखाएको छु। मलाई राम्रो लाग्यो, सुन्दर लाग्यो। पक्कै पनि मेरा आदरणीय अति आदरणीय दर्शकहरूलाई पनि मनपर्छ होला। यो अवशेष रूपमा रहेको पावर हाउस है, जलविद्युत फेवा जलविद्युत पावर हाउस भनेर भनिन्छ, जुन इतिहासमा पहिला यो क्यानल हो भने यो क्यानलबाट निकै ठाडो निकै उकालोबाट यहाँ दर्शकहरू हेर्न आउँछन्, पर्यटकहरू यहाँ घुम्न आउँछन्, यहाँ शीतलता प्राप्त पनि गर्छन्, यहाँ नुहाउन पौडी खेल्न पनि आउने गर्छन्। ताकि पोखरामा पावर हाउस भनेर चिनिन्छ। पोखरा सहरको यहाँलाई थाहा छ, पोखरावासीहरूलाई त यो कुनै नौलो छैन। तैपनि मैले एउटा परिचयात्मक दिनुपर्ने, प्रस्तुति दिनुपर्ने मेरो एउटा कन्टेन्ट क्रिएटरको धर्म भएको नाताले मैले परिचय दिएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू भिजिट गर्नुभएको छैन भने यहाँ देश विदेशका पर्यटकहरू यहाँ भिजिट गर्न आउँछन्। यो टनेलको होइन, यो टनेल सरी चाहिँ क्यानलको मैले दृश्य देखाएको छु र यो क्यानलबाट यहाँबाट माथि जाने तल आउने गर्दछन्। यो पावर हाउसको अहिले अवशेष भवनहरू छन्, यहाँ ड्युटी दिएर राखिएको छ। अहिले यहाँ जलविद्युत आयोजना अहिले बन्द भइसकेको छ। अहिले त राष्ट्रिय उसबाट चाहिँ केन्द्रबाट नै चाहिँ विद्युतहरू यहाँ सञ्चालन छन् होइन, त्यसकारण तर यो कुनै बेलामा यहाँ पोखरामा विद्युत यहाँ बालिएको थियो, विद्युत निकालिएको थियो। ल हेर्नुहोस्, यहाँ सुन्दर यहाँ फुस्रे खोलाको नदी किनारमा यहाँ। आदरणीय दर्शकवृन्द, यसरी देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यहाँहरू भौतिक रूपले उपस्थित हुन नसके पनि, भौतिक रूपले अवलोकन गर्न नसके पनि यहाँहरूले मेरो भिडियो मार्फत अवलोकन गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। यहाँ सुन्दर दृश्यहरू, सुन्दर झरना, प्राकृतिक दृश्यहरू हैन, मानव निर्मित दृश्यहरू र सौन्दर्यले भरिएको, मनमोहकता भरिएको दृश्यहरूलाई छायाङ्कन गरेर यहाँहरूमाझ मैले पुर्याउने प्रयत्न गरेको छु। यो मेरो प्रयत्नलाई यहाँहरूले पक्कै पनि सल्लाह र सुझाव दिनुहुनेछ र आगामी भिडियोमा पक्कै पनि निखारपन, स्तरीयता यहाँहरूको फिडब्याकले, पृष्ठपोषणले पक्कै पनि एउटा जाँगर र एउटा सिप पलाउनेछ भन्ने मैले आशा व्यक्त गर्दछु। र यहाँ सुन्दर दृश्यहरूलाई हेर्नुहोस् त, यो पावर हाउसको फुस्रे खोलाको नदी किनारमा रहेको दृश्यहरू, सुन्दर दृश्यहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँले हेरिरहनु भएको छ, यहाँले कसरी हेरिरहनु भएको छ, पक्कै पनि यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु कि मैले यस्तै यस्तै किसिमका सम्झनायोग्य, स्मरणयोग्य भिडियो भ्लगहरू यहाँहरूमाझ ल्याएर प्रस्तुति दिने गरेको छु र यहाँहरूको सल्लाह सुझाव, राय र यहाँहरूको मायाले गर्दा नै मैले चाहिँ आगामी नयाँ भिडियोहरू ल्याउन सकिरहेको छु। मैले धेरैभन्दा धेरै भिडियो भ्लगहरू ल्याएको छु र धेरै ठाउँको अवलोकन भ्रमण गरी यहाँहरूमाझ पुर्याउने मेरो जाँगर र मेरो प्रयत्नलाई यहाँहरूले साथ सपोर्ट गर्नुहुनेछ र यो दृश्यहरूलाई हेरिदिनुहुनेछ भन्ने पनि मैले आशा व्यक्त गरेको छु। यहाँहरूले कस्तो देख्नु भएको छ त्यो भने राय अनि यहाँको विचार भने कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला है, नबिर्सनुहोला। र यो अवशेषको रूपमा रहेको यो पावर हाउसको केही दृश्यहरू, केही झलकहरू मैले राख्ने प्रयत्न गर्दा गर्दै पनि भिडियो केही लामो हुन गएको म यहाँ यसरी आदरणीय दर्शकवृन्द मलाई सुन्दर लाग्यो, त्यसकारण भिडियो छायाङ्कन गरेर यहाँहरूमा आज मैले पुर्याउने जमर्को गरेको छु। यहाँहरूले कस्तो देखिरहनु भएको छ, यहाँहरूको लोकेसनबाट कसरी हेरिरहनु भएको छ, राय र सल्लाह सुझाव सहित कमेन्ट बक्समा राखिदिनु होला, ताकि आगामी भिडियो अझ परिमार्जित किसिमले यहाँहरूमाझ प्रस्तुत गर्न पाऊँ र मलाई सिप र जाँगर यस्ता यस्तै सुन्दर प्राकृतिक झरनाहरू हैन, नेचुरल प्रकृतिले दिएको देनहरू देखाउँदै यहाँहरूलाई चाहिँ अवलोकन गराउँदै मैले यहाँहरूको माझमा पुर्याएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले पक्कै पनि हेरिरहनु भएको छ यी सुन्दर झरनाहरू हैन, झरनाको अवस्था यो प्राकृतिक रूपले अझ यो वर्षायाममा यो अझ ठुलो हुन्छ यो झरना हैन, अझ सुन्दर देखिन्छ। पछि पनि कुनै दिन समय मिलेमा यहाँहरू दर्शकमाझ मैले यो भिडियो पुर्याउने प्रयत्न गर्नेछु। मैले भने यो पावर हाउस भनेर पोखरामा चर्चित छ, पोखरावासीहरूको लागि यो कुनै नौलो होइन। यहाँ विभिन्न दर्शकहरू यहाँ घुम्न आउँछन्, देश विदेशका दर्शकहरू पनि यहाँ हेर्न आउँछन्, यहाँ शीतलता पनि प्राप्त गर्दछन्। त्यसै कारणले यहाँ अवलोकन गर्नको लागि लालायित हुन्छन् भन्दा अत्युक्ति नहोला। आदरणीय दर्शकवृन्द, यसरी यी सुन्दर झरनाहरू लगायत विविध गतिविधिहरू यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, मैले पुनः परिचय दिन थालेँ। यो पावर हाउस भन्नाले यो बिरौटाको यो राम मन्दिरबाट सिधा दक्षिणतर्फ गएपछि यो फुस्रे खोलामा यो क्यानलहरू छन्। यो विद्युत कालान्तरमा कुनै समयमा, तत्कालीन समयमा यहाँबाट विद्युत निकालिन्थ्यो, जुन फेवा जलविद्युत आयोजना भनेर भनिन्थ्यो, तर अहिले यो बन्द भइसकेको छ। भलै यो अहिले अवशेषको रूपमा मात्र रहेको छ। यो सुन्दर फुस्रे खोलाहरू बगिरहेको फुस्रे खोला मैले यहाँहरूको माझ देखाइरहेको छु। यहाँ पौडी खेल्न पनि लालायित हुन्छन्। र ल हेर्नुहोस् त, यो क्यानलहरू, यो विद्युत निकाल्ने पावर हाउसमा विद्युत निकाल्नको लागि निकालिएको यो तयार गरिएको क्यानल हो, तर यो बन्द अवस्थामा छ अहिले। तर भोलि यो कस्तो अवस्थामा रहला हैन, भोलि रहला नरहला, यसको ठाउँमा के होला, यो मैले पुनः अगाडि नै घोषणा गरिसकेको छु। यो भविष्यकै पर्दामा राखौँ। र यो जलविद्युत आयोजना अहिले अवशेष रूपमा मात्र छ। यो अफिस अहिले यहाँ एकजना चौकीदारले ड्युटी दिएर मात्र बसेको छ। र यो क्यानल अति सुन्दर छ। यहाँ घुम्न आउने दर्शकहरूको निकै ओहिरो लाग्छन्। यहाँ स्थानीय वासीहरू, पोखरावासीहरू पनि यहाँ घुम्न आउँछन्, सुन्दर झरनाहरू हेर्न आउँछन्, अवलोकन गर्न आउँछन्। यहाँ सबै आउने ओहिरो लाग्छन्। यहाँ सुन्दर दृश्यहरू, यस्तै यस्तै दृश्यहरू हेर्नको लागि, लालायित हुनको लागि पक्कै पनि यहाँ पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ ओहिरो लाग्छन्। देश विदेशका पोखरा सुन्दर नगरी पोखरा हो। सुन्दर नगरी पोखराको विभिन्न तालै तालको सहर भनेर भनिन्छ, मन्दिरै मन्दिरको सहर भनेर भनिन्छ। विभिन्न ऐतिहासिक हैन, सांस्कृतिक, पुरातात्विक महत्त्व रहेका स्थलहरू छन्। ती लगायत यो एउटा यो जलविद्युत आयोजना पनि यो बन्द भइसकेको भए तापनि यसको यस वरिपरिका दृश्यहरू, सुन्दर झरनाहरू, छरछर झरिरहेको झरनाहरू र सुन्दर दृश्यहरू र शीतलता प्राप्त गर्दै यो विद्युत क्यानलको दृश्यहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ होइन, के कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूले चाहिँ कुन देशबाट हेर्नु भएको छ। आदरणीय दर्शकवृन्द, पोखरावासी हुनुहुन्छ भने यो भिडियो यहाँलाई कस्तो लाग्यो त्यस्तै किसिमको कमेन्ट गरिदिनु होला। र देश विदेशमा पोखरा उपत्यका बाहिरका बासिन्दाहरू होइन, अवलोकनकर्ताहरू, दर्शकहरू हुनुहुन्छ भने यो भिडियो कस्तो देख्नु भएको छ, यहाँहरू पोखरा आउँदाखेरि यहाँ अवलोकन गर्नको लागि, भिजिट गर्नको लागि यो पनि एउटा पर्यटकीय स्थलको रूपमा रहेको छ। मैले भनिसकेँ, भलै यो भोलि रहला नरहला, यो कस्तो अवशेषमा रहला, अहिले बन्द अवस्थामा छ होइन, यो भविष्यमा कस्तो होला, यसको परिवर्तन कस्तो होला भनेर एउटा सम्झना योग्य, एउटा स्मरण योग्य भिडियो भ्लगको रूपमा पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, पोखरा घुम्न आउँदा विभिन्न स्थलहरू छन् भ्रमण गर्ने होइन। पोखराको विभिन्न मैले बेगनास ताल, फेवा ताल, रूपा ताल, खास्टे ताल होइन, त्यस्तै गरी सराङकोट घुम्नुहुन्छ, पुम्दीकोट घुम्नुहुन्छ, शान्ति स्तूपा घुम्नुहुन्छ होइन, बिन्दुवासिनी, महेन्द्र गुफा, चमेरे गुफा होइन, विभिन्न ठाउँहरू छन् यहाँ छन् अवलोकन गर्नको लागि दर्शकहरू लालायित हुन्छन्। पोखरा एउटा पर्यटन उद्योग फस्टाएको सहर हो भन्दा अत्युक्ति नहोला। त्यसकारण पर्यटकहरूको आगमन बेला होइन फुस्रे खोलाको सुन्दर दृश्यहरू र पावर हाउसको अवशेषको रूपमा रहेको एउटा यो पावर हाउसको अफिस घर होइन लगायत केही दृश्यहरू, वरिपरिको सुन्दर दृश्यहरू मलाई पनि सुन्दर लागेको हुँदाखेरि यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने त्यस्तै किसिमले समालोचनात्मक किसिमले, विवेचनात्मक किसिमले हेरिदिनुहोला र आफ्नो राय र सल्लाह सुझावसहित कमेन्ट बक्समा राखिदिनको लागि कन्जुसाइ नगरिदिनु होला है। त्यस्तै गरी अन्य दर्शकहरू हुनुहुन्छ भने यो कस्तो देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, यहाँहरूले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँले एक लाइक र सल्लाह सुझावसहितको कमेन्ट र सब्सक्राइब गरेर नोटी पनि अन गरिदिनु होला, नोटिफिकेसन पनि, घन्टी बेल आइकन पनि अन गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरूको ब्राउजरमा, यहाँहरूको मोबाइलमा, यहाँहरूको टिभीमा, यहाँहरूको ल्यापटपमा, यहाँहरूको चाहिँ डिभाइसमा पुगेको खण्डमा चाहिँ पक्कै पनि यो भिडियो हेरेर यहाँले चाहिँ राय र सल्लाह सुझाव राखिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। आदरणीय दर्शकवृन्द, भिडियो केही लामो हुन गएको छ। यो दृश्यहरू मैले देखाउँ, बिस्तारै देखाउँ। र यहाँ झोलङ्गे अलिक पर देखिएको झोलङ्गे पुल हो, पारीको यो फुस्रे खोला पारीको सुन्दर गाउँहरू लगायत फुस्रे खोलाको दृश्यहरू होइन, वरिपरिका दृश्यहरू, पावर हाउसको दृश्यहरू, विविध क्रियाकलाप। हेर्नुहोस् त कस्तो ओडार पनि छ यहाँ चाहिँ होइन। यहाँ प्रकृतिले नेचुरल रूपले बनेको यो ओडार पनि छ। यो पावर हाउसभित्र चाहिँ यो ओडारको केही दृश्यहरू, केही भागहरू भित्र अँध्यारो निकै डरलाग्दो, अन्टटाकर चाहिँ निकै काली लाग्दो पनि छ। ल हेर्नुहोस् होइन, यो फुस्रे खोलाको पुछारतिर, पुछार भन्नाले चाहिँ यो फेवातालको यो पानी आएर चाहिँ यहाँ चाहिँ पहिला विद्युत निकालिएको थियो। यहाँको केही झलकहरू मैले यहाँहरूमा देखाएको छु र यहाँहरू चाहिँ कतिपय दर्शकहरू यहाँ यो गुफा अवलोकन गर्न पनि जानुभएको छ। ती दृश्यहरू मैले देखाएको छु। यो भित्र अन्धकार छ, चाहिँ अति चाहिँ अन्धकार छ, अन्धकार निकै डरलाग्दो चाहिँ गुफा पनि छ। यो गुफाभित्र कुनै विद्युतीय व्यवस्था छैन, त्यसकारण यहाँ केही सुरक्षाको दृष्टिकोणले पनि यहाँ अलि होसियार भएर, सजग भएर अवलोकन गर्नुपर्ने देखिन्छ, ताकि सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु। यी ठाउँमा सुरक्षाका कवचहरू, विद्युतीय उपकरणहरूको जडान गरिदिएको खण्डमा यो अन्धकार गुफाहरू पनि हेर्न सकिन्थ्यो र अवलोकन गर्न सकिन्थ्यो, थप पर्यटकहरूलाई आकर्षण गर्न सकिन्थ्यो भन्दाखेरि दुई मत नहोला। पक्कै पनि स्थानीय पालिकाहरूको ध्यान जाओस् होइन। यो अन्धकार भएकोले मैले यसरी जस्तो छ त्यस्तै छायाङ्कन गरेर यहाँहरूमाझ प्रस्तुत गरेको छु। यो सुन्दर दृश्यहरू हेर्नको लागि देश विदेशका दर्शकहरू, पर्यटकहरू अवश्य नै आउँछन् र लालायित हुन्छन् र यो लालायित दर्शकहरूलाई पुनः फर्किएर आउने बनाउनको लागि, पुनः अवलोकन गर्नको लागि यहाँको वातावरण सुरक्षा कवचहरू मैले भनिसकेँ। यो ठाउँमा फेरि एउटा विडम्बना अफसोस छ नि, यहाँ चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यहाँ दुर्घटना पनि भएको छ। पौडी खेल्दाखेरि यो अलि जाँदा यहाँ जोखिम पनि अपनाउनु पर्ने हुन्छ। त्यसकारण यहाँ पौडी खेल्दा आदरणीय दर्शकजीहरू यहाँ पौडी खेल्दा सावधानी अपनाउनु होला। तैपनि खोलामा पौडी खेलिरहेका हुन्छन्। गर्मीमा शीतलता प्राप्त गर्नको लागि पौडी खेल्ने पनि एउटा सोख हो। त्यसकारण यहाँ चाहिँ विभिन्न घटनाहरू पनि दुर्घटनाहरू पनि घटेका छन् हैन। विभिन्नहरूको मृत्यु पनि भएको छ, हामीले समाचारमा सुनेका छौँ। यो विद्युतीय क्यानल मैले यहाँहरूमा प्रस्तुत गरेँ है त। ल आदरणीय दर्शकबिन, यहाँले अविरल रूपले मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई धन्यवादको साथसाथै यहाँले कस्तो देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, पक्कै पनि आफ्नो कमेन्ट बक्समा मेन्सन गरिदिनु होला र राय र सल्लाह सुझावसहित आफ्नो सल्लाह र आफ्नो कमेन्ट बक्समा कमेन्ट राख्न चाहिँ कन्जुसाइ नगरिदिनु होला। आदरणीय दर्शकबिन, यहाँहरू टाढा टाढाबाट देश विदेश, घर देश विदेश स्वदेश जहाँबाट हेर्नु भए पनि यो ठाउँ पक्कै पनि अवलोकन योग्य छैन त। मलाई त लाग्यो, यहाँहरूलाई पनि अवश्य नै लाग्ला। मलाई त मनमोहक लाग्यो, सुन्दर दृश्यहरू लाग्यो। भलै यहाँ भिडियो क्वालिटी हैन, भिडियोको क्वालिटी गुणस्तरीयता चाहिँ राम्रो छैन पक्कै पनि, त्यसमा भने म क्षमा प्रार्थी छु। आदरणीय दर्शकबिन, मैले जस्तो छ त्यस्तै खिचाएर चाहिँ मैले यहाँहरूमा प्रस्तुत गरेको छु। आदरणीय दर्शकबिन, यहाँले यो अवशेषको रूपमा रहेको यो पावर हाउस हैन, यो क्यानल हैन, यो दृश्यहरू मैले देखाएको छु। आदरणीय दर्शकबिन, यहाँहरू टाढा टाढाबाट देश विदेश कहाँ कहाँबाट हेरिरहनु भएको छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँलाई पुनः म परिचय दिन चाहन्छु। आदरणीय दर्शकबिन, यो बिरौटा राम मन्दिरबाट सिधा दक्षिणतिर चाहिँ राम मन्दिर भन्ने यहाँलाई थाहा छ, पारदी बिरौटा भनेर भनिन्छ हैन। पारदी बिरौटाबाट दक्षिणतर्फ गएपछि यो पावर हाउस अवशेषको रूपमा रहेको पावर हाउस जुन बन्द भइसकेको जो फेवा जलविद्युत आयोजन पावर हाउस भनेर यसलाई चिनिन्छ। तर अहिले छोटकरीमा पोखरामा पावर हाउस भनेपछि पोखराका व्यक्तिहरूले, पोखरावासीहरूले सबैले चिन्दछन्। यो चर्चित नाम हो पावर हाउस, तर यो फेवा जलविद्युत पावर हाउस हो। यो क्यानल निकै लामो छ। यो सिँढी सिँढीबाट यसरी जान सकिन्छ। यसरी यो क्यानलबाट पानी पठाएर, फेवातालको पानी पठाएर विद्युत निकालिएको थियो तत्कालीन समयमा, अहिले बन्द भइसकेको छ। यो पनि म क्यानलमा हिँड्दै हिँड्दै यहाँहरूलाई दर्शकलाई जस्तो छ त्यस्तै देखाउँदै देखाउँदै मैले अगाडि बढ्दैछु। आदरणीय दर्शकबिन, यहाँहरूले चाहिँ आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो सहरबाट हेर्नुभएको छ। पक्कै पनि यहाँहरूले पनि आफ्नो ठाउँको लागि सम्झनाको लागि, मैले पनि सम्झनाको लागि, स्मरणको लागि यो भिडियो यहाँहरूमाझ पुर्याएको छु। पक्कै पनि यहाँहरूले यो भिडियो हेर्नुभए यहाँहरूले आफ्नो मनमा लागेको जिज्ञासा, राय, सल्लाह, सुझावहरू राखिदिनु होला र कस्तो देख्नु भएको छ पक्कै पनि मेन्सन गर्नको लागि, उल्लेख गर्नको लागि कन्जुसाइ नगरिदिनु होला है। आदरणीय दर्शकबिन, टाढा टाढाबाट देश विदेशबाट हेरिरहनुभयो, मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि यस्तै यस्तै नयाँ भिडियोहरू ल्याएर यहाँहरूमाझ प्रस्तुति गर्ने मलाई अवसर दिलाउनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामी सबैको मानव जातिको कल्याण होस्, देश विदेशमा छरिएर रहेका नेपालीहरूको सबैको कल्याण होस्, भलो होस् र सबैको सकारात्मक सोच हैन, ऊर्जाशील भावनाको विकास होस् भन्दै यहाँलाई म पुनः पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।